Welcome to my channel guys. म आज पुलाउ बनाउँदैछु। Let's go. अब सुरु गरौँ चाहिने सामानहरूबाट। अब यो चाहिँ रह्यो ड्राई फ्रुट्स अनि नरिवल है। नरिवल, बादाम, काजु, किसमिस सबै कुरा हालेछौँ। अनि यो चाहिँ रह्यो काटेको गाजर, यसलाई हामी डल्लो पारेर पनि काट्न सक्छौँ। अनि यो चाहिँ रह्यो दालचिनी, ल्वाङ, सुकमेल अनि मरिच। त्यस पछाडि हामीलाई त चाहिन्छ तेजपत्ता, यो चाहिँ टुक्रा टुक्रा पारेर राखेकी छौँ। अनि चिनी थोरै अनि नुन थोरै। त्यस पछाडि भिजाएको चामल, यो चामल चाहिँ आधी घन्टासम्म हजुरहरूले भिजाउनु पर्नेछ। अनि अब मैले करे बसालेँ। करे कालो छ भने कमेन्ट नगर्नु होला, यो पुरानो करे हो त्यही भएर। अब यो करे तातिसकेपछि चाहिँ मैले थोरै घिउ राखेँ। चिल्लो कसरी खान्छ होइन, त्यही अनुसारले राख्नु होला हजुरहरूले चाहिँ। चिल्लो अलिकति धेरै खाने बानीले नै होला, अहिले मैले चाहिँ धेरै चिल्लो खानै हुँदैन है, घिउ चाहिँ खान हुँदैन, तैपनि थोरै थोरै त खाइरहन्छु। अनि पुलाउ चाहिँ मैले जिन्दगीमा पहिलोचोटि बनाउँदैछु, त्यही भएर भिडियो पनि बनाइहालेको हो युट्युब च्यानलमा पोस्ट गर्नलाई। सबैभन्दा पहिला चाहिँ मैले त्यो घिउ तातिसकेपछि तेजपत्ता
ढिलो त झन्
त्यो चलाउनु कुराले भाइ
राखेँ। त्यस पछाडि आएर ल्वाङ, सुकमेल, दालचिनी अनि मरिच फुराएँ।
हामीले किन चाल्नु?
त्यस पछाडि आएर मैले अघि प्लेटमा राखेको ड्राई फ्रुट्सहरू सबै
ए होइन कि मान्छे बनाउने मान्छे
नत्र म बनाउन्न नि फेरि।
ओइराउँछु र एकैछिन रातो हुने गरेर फुराउँछु।
के के चाहिन्छ अगाडि सबै कुरा
हेर्दै जानु है त।
पाउनु पर्छ, खरियो छैन।
नजा खरी यो घिउ पुगेन के त भाइ?
पुग्छ हौ, बढी चिल्लो नपुगे माथिबाट हालिदिनु, घिउ नै त हो नि। है भान्जा है। अब बाबाले पनि सिक बनाउन बनाएर खुवाउँछ बाबाले। के चाहियो तिमीलाई पनि चलाउने कुरा चाहियो? भयो भयो, पार्नु पर्दैन त्यसलाई।
अलि रातो हुनु पर्यो, अलि रातो होस् न,
गाजर चाहिँ हाल्नु पर्ने अगाडि।
हावा कुरो नगरे। गाजर पहिला हाल्ने हो?
अघि भर्खरै आफै के हेरेको
कहाँ हेर्नु नि, मैले आफै जानेको नि यो।
हेरे होइन आमा, यो भिडियोमा भनेर आफै जानेको लागिरहेछ हौ।
कहाँ हेर्नु, मैले त आफै जानेको। मेरो भाइले जे नि भन्छ, नपत्याउनु होला।
गाजर अगाडि हाल्यो उल्टो हाले।
मेरो तरिका हुन्छ नि सबै ठाउँमा, होइन गाइज? मेरो तरिका हुन्छ। सो म मेरो स्टाइलले आज
क्याप्सिकम पनि हाल्यो।
पुलाउमा क्याप्सिकम हाल्छ?
अब मेरो स्टाइल हो नि त त्यो चाहिँ।
हाल्दैन। मटर कोसा चाहिँ चाहिने हो, तर मटर कोसा पाइनँ मैले। मेरो भाइ चाहिँ कुकै हो होइन, कोही दिदीबहिनी, ए दिदीबहिनी भन्न मिलेन नि त होइन, कोही केटीहरू हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्नु होला। एकदमै मिठो मिठो पकाउँछ मेरो भाइले।
आमा मेरो बिहे मात्र पनि कोही केटी नपाएको फेरि भनिदियो, फेरि
आफ्नो।
कोही केटी नपाएको फेरि भनिदियो बिहे गर्ने।
अनि तँलाई अघि मैले बिहा गरेर लिएर आइज भन्दा चाहिँ खोज्दिनँ भने होइन त।
त्यस्तो नि हो।
अब चामल ले भाइ,
के चाहियो?
चामल ले, नत्र म पकाउँदिनँ।
हातमा भान्जा छ, अब चामल ले के ले भनेर बसिरहेको छ अब।
मम्मी यो पानी खाने दिन ल्याउनु त। तैँले एउटा टिकटक हेरेको छैन? कराइले काट मसलाले सबै मैले ल्याइदिनु भयो त मैले पकाइहाल्छु। ल पका।
ए त्यो भिडियो हेरेँ।
नत्र म पकाउँदिनँ भन्छ, अनि त्यसरी ल्याइदिनु, अनि फेरि यसले त्यसले त्यो गर भनेपछि
आफै बनाउँछु छ भाइले। के चाहियो मेरो भान्जालाई?
ल यो चामल चाहिँ मैले आधी घन्टासम्म भिजाएर राखेको चामल हो। आधी घन्टामा राखेर।
अलिकति रातो हुने गरेर फुराइसकेपछि चाहिँ हामीले चामल ओइरायौँ। चामल ओइराएर मजाले हामीले 5 मिनटसम्म चाहिँ मजाले चलाउने, 5 मिनट 10 मिनटसम्म चलाउँदै राख्दै चलाउँदै राख्दै गर्नुहोस्। अनि एकछिन एकछिन त्यो चलाउँदै छोप्दै चलाउँदै छोप्दै पनि गर्नुहोस् है, 5-10 मिनटसम्म। अघि पनि भनेँ मैले। अब चाहिँ मैले थालले नै छोप्ने खोजिरहन झ्याउ लाग्यो। अब चाहिँ यतिको ब्राउन ब्राउन देखिन थाल्यो। अब मैले अघि जति चामल थियो त्यति नै पानी हाल्नुपर्छ। तपाईँले चामल अघि जति भिजाउनु भएको छ त्यति नै पानी चाहिँ हाल्नुपर्छ। यो चामललाई छोप्ने गरेर हाल्नुपर्छ। त्यस पछाडि चाहिँ हजुरहरूले एकचोटि चलाएर चाहिँ छोप्नु भए हुन्छ। यसरी चलाएर यसरी चामल सम्मै छोपिने गरिसकेपछि मजाले पाक्छ। अब चाहिँ ठ्याक्कै 10 देखि 15 मिनटसम्म चाहिँ हामीले नचलाइकन छोप्नुपर्छ।
यो घन्टी खुब मन परेको
त्योभन्दा अगाडि थोरै चिनी र अघि छुट्याएको नुन राखिदिएँ।
गुमाले ला भने ला, नघुमा न तेरो
अब ठ्याक्कै हजुरले 10 देखि 15 मिनटसम्म छोप्नुहोला अनि मजाले पुलाउ पाक्छ। हजुरहरूलाई देखाउने छु है त।
एकछिनपछि खानाले
मैले चाहिँ अब छोपेर राखिदिएँ है।
झाँकी।
मैले चाहिँ यो मजाले 15-20 मिनट पकाएँ। 15-20 मिनट पकाएपछि यत्तिको भयो, अब पाक्यो। मलाई चाहिँ एकदमै सजिलो लाग्यो पुलाउ बनाउन। यो चाहिँ मेरो फर्स्ट ट्राई थियो अनि एकदमै सजिलो लाग्यो। हेरौँ खाँदा कस्तो हुन्छ। एकदमै सजिलो लाग्यो बनाउनलाई। हेरौँ अब खाँदा कस्तो हुन्छ। हजुरहरू पनि यदि अहिलेसम्म बनाएर खानु भएको छैन भने चाहिँ खानु होला। अनि हजुरहरूले पहिलादेखि बनाइराख्नु भएको छ भने चाहिँ केही कमी कमजोरी भयो भने चाहिँ हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, सिकाउन सक्नुहुन्छ। Bye guys, thank you so much. अझै पनि मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने प्लिज प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। योभन्दा अगाडिको मैले पोखरा गएको भ्लगहरू अहिले चाहिँ भट्टाभट्टा हालिरहेको छु, सो सबैजना भिजिट गर्नुहोला। Okay, bye guys, thank you so much for your support, love. Thank you, keep supporting, keep loving. Thank you guys, bye bye.